जाल झेल अलिकति नराम्रै कुराहरूको सोच विचार पनि मान्छेले बनाएका छन् कि होइन, अलि कुराहरू पनि हुन सक्छ कि भन्ने एउटा शङ्का चाहिँ छ। नत्र भने हामीले पनि भने अनुसार, किनभने सत्यको जित हुन्छ पनि भनेको थियौँ, अहिलेलाई भयो होइन। त्यो पीडा देखेको पनि छटपट्टिको पनि छ, छटपटिन्छ। म भए नि तपाईँ भए नि जो नि छटपटिन्छ, आफ्नै तपाईँको अपचलन गरेर खाएको, आफ्नै राइराखेको तपाईँको भविष्यको लागि के गरौँला भनेर राखेको तपाईँको रही रकमहरू तपाईँको हिनामिना हुँदा, आफूले नपाउँदा, अन्यल हुँदा, कुटाइ खाँदा, आज संसार आफ्नो बासमा हिँड्दाखेरि त्यो कुरा त सबलाई पर्छ। तर मेरो चाहिँ भनाइ के छ भन्दाखेरि त्यसमा राज्यले पनि अब अहिले तपाईँको त्यो जीवी राईलाई पनि त तपाईँको के अरे ऊ छविलाल जोशीलाई पनि त 85 लाखमा तपाईँको उहाँहरूलाई पनि रिहाई गरिएको छ।
हो,
अब त्यहाँबाट रिहाई गरिएपछि कानुनी प्रोसेसमा कहाँ कहाँ के के जानुपर्ने त्यो कुराको प्रावधान पनि होला, त्यहाँ नभएको होइन। र अब काठमाडौँमा अर्को मुद्दा दर्ता गराएर काठमाडौँपट्टिबाट चाहिँ फेरि उहाँलाई समाउने पक्राउ पुर्जी गर्ने हो कि भन्ने एउटा जाल झेलको कुनै रहस्य छ कि भन्ने अलिकति शङ्का पनि लागेको छ।
फेरि भोलि पक्राउ पर्छ भनेर शङ्का पनि गर्नुहुन्छ। रविलाई नछुटाउँदा पनि छुटाइदेऊ, नेपालीको भविष्य युवाको भविष्य हो भनेर भनिराख्नुहुन्छ। किन यो तपाईँहरू दोधारमा बनिराख्नु भएको?
होइन, हामी उहाँले निष्पक्ष एउटा फैसला गर्नुहुन्छ, आदेश गर्नुहुन्छ, सबै जनमानसलाई सुनि गरी सम्बोधन गर्नुहुन्छ भन्ने हाम्रो भनाइ थियो। त्यसलाई उहाँले शिरोपर चाहिँ गरेकै छ, उहाँलाई कुनै अन्यथा हामीले भन्नु पनि पर्दैन, न्यायालयलाई कुनै त्रुटि छैन। र अन्य कुराको जाल झेलको लागि यहाँ अब तपाईँको अलि अप्ठ्यारो पर्ला जस्तो अवस्था छ। हेर्नुहोस्, एकतिरबाट छोडे पनि अर्कोतिरबाट समाउने, अर्कोतिरबाट समय अर्कोतिरबाट समाउने, यो कुनै पनि एउटा अप्ठ्यारो परिस्थितिबाट चाहिँ मान्छेले किन भन्नु होला भने एउटा जान अन्जानमा गल्ती भएर एउटा उसबाट एउटा फैसला भएर एउटा आदेश भइसकेपछि एउटा हुन लागेको केस एउटा के छ, अब त्यो फाइल मिसिल भनिन्छ नि, अहिले तपाईँहरूले र मैले गफ गरे जस्तो त हुन्न। कानुनी प्रोसेसको कुराहरू त फाइल बोल्छ, लेखेका अक्षर बोल्छन्, मुख मात्र बोलेर त भएन। जे लायक हुन्छ उहाँले त्यही गरेको छ, त्यसलाई हामीले शिरोपर गर्नुपर्छ।
किन अहिलेको सरकारलाई आरोप लागिहाल्नु पर्ने, लगाइहाल्नु पर्ने, शङ्का गरिहाल्नु पर्ने हो त?
होइन, सरकारलाई, अहिलेको सरकारलाई, हिजोको सरकारलाई कसैले पनि आरोप लगाएर कसैलाई तपाईँको लान्छना लगाएको होइन। किन हुन्छ भने एउटा राम्रोसँग भन्ने हो भने निष्पक्ष छानबिन हुँदैन कि भन्ने हामीलाई शङ्का त छँदैछ। कोही सरकार आऊ, तरकार आऊ, छलकार आऊ, बेग्लै कुरा भयो। तर किन भन्नु होला भनेदेखि आफ्नो मान्छे र अर्कोको मान्छे अलिकति प्रतिशोध राखेको र प्रतिपक्ष र विपक्ष र आफ्नो पक्ष र भ्रष्टाचार सबैको सापेक्ष भन्ने जस्तो कुराहरू चाहिँ हामीले देखेका छौँ। तर त्यो कुरा नभइकन जस्तो अहिले तपाईँले भनेको जस्तो एमालेको कुनै पनि एउटा नेत्रीलाई रिहाई गरिएको जस्तै कुराले अहिलेको श्रीमानले कस्तो आदेश गर्नुभएको छ, त्यो आदेश अनुसार पूर्ण रूपले क्लिन चिटै जस्तो रवि लामिछानेलाई दिँदा पनि आम नेपाली जनतालाई पछुताउ पनि हुन्न, अलिक खल्लो र अलिकति दुःखदायी पनि हुँदैन।
रवि लामिछाने धरौटीमा रिहाई भइसकेपछि धेरै शङ्का पनि उब्जिएको छ। समसामयिक विषयमा कुरा गर्नको लागि आज हामीसँग प्रखर वक्ता सामाजिक अभियन्ता गोपाल थापा हुनुहुन्छ। सम्पूर्ण स्वागत छ।
धन्यवाद।
अहिले जुन खालको हर्ष उल्लास खुसी छ, तर यसमा कता कता बादल पनि मडारिएको छ भनेर विश्लेषण पनि बजारमा व्यापक हुन थालेको छ। यो धरौटीको छुटाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरू?
अब एउटा कुरा त यत्रो समय पछाडिको एउटा रिहाईलाई एउटा तपाईँको छोडिदिनु भन्ने आदेशलाई पनि एउटा शिरोपर गरिन्छ। र अर्को कुरा चाहिँ यहाँ कुनै पनि तपाईँको जाल झेल यो हाँसोको पनि नासो होला जस्तो अवस्था। अब जाल झेल अलिकति नराम्रै कुराहरूको सोच विचार पनि मान्छेले बनाएका छन् कि होइन, अलि कुराहरू पनि हुनसक्छ कि भन्ने एउटा शङ्का चाहिँ छ। नत्र भने हामीले पनि भने अनुसार, किनभने सत्यको जित हुन्छ पनि भनेको थियौँ, अहिलेलाई भयो होइन। अब यसले भोलि अहिले अब तपाईँको भनौँ न कास्कीबाट छुटिएको छ होइन, सूर्य दर्शनको एउटा उसबाट चाहिँ छुट्टियो 65 लाखमा। र अब काठमाडौँमा अर्को मुद्दा दर्ता गराएर काठमाडौँपट्टिबाट चाहिँ फेरि उहाँलाई समाउने पक्राउ पुर्जी गर्ने हो कि भन्ने एउटा जाल झेलको कुनै रहस्य छ कि भन्ने अलिकति शङ्का पनि लागेको छ।
अहिलेको जुन खालको छुटाइ छ, जुन खालको रिहाई छ, यसलाई कान्छो न्यायाधीश नीतिश राईलाई सम्बोधन गरेर उहाँलाई ताली बजाउन योग्य छ त?
होइन, उहाँलाई त ताली बजाउने भन्दा पनि उहाँलाई त एकदम सम्मानै गर्नुपर्छ। मैले पहिला हामीले पनि भनेको थियौँ, एउटा शुद्ध छवि भएको, कुनै दल बल कसैको भन सुनमा नलागेको होइन, एउटा स्वच्छ छवि भएको, यथार्थ आफ्नो तपाईँको एउटा लोकसेवा प्राप्त गरेर उसबाट परीक्षाबाट प्राप्त भएर आएको व्यक्ति, उहाँले निष्पक्ष एउटा फैसला गर्नुहुन्छ, आदेश गर्नुहुन्छ, सबै जनमानसलाई सुनि गरी सम्बोधन गर्नुहुन्छ भन्ने हाम्रो भनाइ थियो। त्यसलाई उहाँले शिर उपर चाहिँ गरेकै छ, उहाँलाई कुनै अन्यथा हामीले भन्नु पनि पर्दैन, न्यायालयलाई कुनै त्रुटि छैन। र अन्य कुराको जाल झेलको लागि यहाँ अब तपाईँको अलि अप्ठ्यारो पर्ला जस्तो अवस्था छ। हेर्नुहोस्, एकतिरबाट छोडे पनि अर्कोतिरबाट समाउने, अर्कोतिरबाट समाए अर्कोतिरबाट समाउने, यो कुनै पनि एउटा अप्ठ्यारो परिस्थितिबाट चाहिँ मान्छेले किन भन्नु होला भने एउटा जान अन्जानमा गल्ती भएर एउटा उसबाट एउटा फैसला भएर एउटा आदेश भइसकेपछि त्यसैलाई पुरै कार्यान्वयन गरेर अब सफाइ नै दिएर पूर्ण रूपले अब क्लिन नै चिटै दिए पनि फरक त नपर्ने होला होइन। अब तपाईँको कानुनी मर्यादा अनुसार, रिपोर्ट अनुसार, तपाईँको दाबी अनुसार, अब त्यसमा अब पेश गरेका अनुसारको अब कहाँ कहाँको के के छ, अब कति कुरा बाँकी छ हेर्नु, 4वटा 5वटा उहाँलाई केस भनेको थियो होइन। तर यो केस चाहिँ यसैबाट पनि छासमिस गरिकन हुने गरिकन अब कारबाहीले गर्नुपर्ने क्लिन चिट नै गरिकन कान्छो न्यायाधीशज्यूबाट चाहिँ अब आदेश भएको छ कि त्यो कुरो चाहिँ थाहा छैन। नत्र भने यहाँ लोभी र पापीको जाल झेल चाहिँ फेरि अर्कोतिर बढ्ला कि, आजको खुसियाली भोलि अलिकति कम होला कि जस्तो पनि केही षड्यन्त्र छ जस्तो पनि लाग्छ।
तपाईँ किन डराइराख्नु भएको छ, किन शङ्का गरिराख्नु भएको छ? यति बेला जो आरोपित एकजना व्यक्ति एमाले निकटका श्रीमती जो हुनुहुन्थ्यो, श्रीमतीलाई अदालतबाट धरोटीमा पक्राउ नपरिकन रिहाई भइसकेको छ। रविलाई पनि त्यही केसबाट हेरौँ न, अहिलेको सरकारलाई आरोप लागिहाल्नु पर्ने, लगाइहाल्नु पर्ने, शङ्का गरिहाल्नु पर्ने हो त?
होइन, सरकारलाई, अहिलेको सरकारलाई, हिजोको सरकारलाई कसैले पनि आरोप लगाएर कसैलाई तपाईँको लान्छना लगाएको होइन। किन हुनुहुन्छ भने एउटा राम्रोसँग भन्ने हो भने निष्पक्ष छानबिन हुँदैन कि भन्ने हामीलाई शङ्का त छँदैछ। कोही सरकार आऊ, तरकार आऊ, छलकार आऊ, बेग्लै कुरा भयो। तर किन भन्नु होला भनेदेखि आफ्नो मान्छे र अर्कोको मान्छे अलिकति प्रतिशोध राखेको र प्रतिपक्ष र विपक्ष र आफ्नो पक्ष र भ्रष्टाचार सबैको सापेक्ष भन्ने जस्तो कुराहरू चाहिँ हामीले देखेका छौँ। तर त्यो कुरा नभइकन जस्तो अहिले तपाईँले भनेको जस्तो एमालेको कुनै पनि एउटा नेत्रीलाई रिहाई गरिएको जस्तै कुराले अहिलेको श्रीमानले कस्तो आदेश गर्नुभएको छ त्यो आदेश अनुसार पूर्ण रूपले क्लिन चिटै जस्तो रवि लामिछानेलाई दिँदा पनि आम नेपाली जनतालाई पछुताउ पनि हुन्न, अलिक खल्लो र अलिकति दुःखदायी पनि हुँदैन।
यो भिडियो कान्छो न्यायाधीश हुँदै हुनुहुँदो रहेछ, हेर्दै हुनुहुँदो रहेछ भनेदेखि होइन, मैले फैसला गर्दा पनि म माथि आरोप, म माथि विभिन्न खालका प्रश्न, अर्थात् रिहाई गर्दा पनि नहुने र थुनामा पठाउँदा पनि नहुने भनेर झन् विचलित हुनु होला नि। तपाईँहरू रविलाई छुटाउँदा पनि गाली गर्नुहुन्छ, फेरि भोलि पक्राउ पर्छ भनेर शङ्का पनि गर्नुहुन्छ, रविलाई नछुटाउँदा पनि छुटाइदेऊ, नेपालीको भविष्य, युवाको भविष्य हो भनेर भनिराख्नुहुन्छ। किन यो तपाईँहरू दोधारमा बनिराख्नु भएको छ?
होइन, हामी दोधारमा भन्दा पनि एउटा कुरा के भने समय र चलन चल्ती र यहाँ गरिएका कार्यक्रम र अर्को तपाईँको गरेकै अनुसार पनि शङ्कास्पद छ क्या। कुनै पनि एउटा जाल झेल्न लगाएर बन्धनमा लगाएर मुखा राम्रो बोगलीमा छोरा कायमै भएको हुनाले यस्तो हुनु नपर्ने हो भन्ने हाम्रो भनाइ हो। अब अर्को भनाइ कान्छो श्रीमानको विषयमा तपाईँले कुरा गर्नुहुन्छ, मैले भनेको पनि छु न्यायालयको शिरो उपरमा बसेर सबैलाई एकपक्षीय निर्णय गर्नु नपर्ने कानुनी अब मान्यताहरू पनि हुनसक्छ। अब आम उहाँले त कस्तो भने जनतादेखि लिएर आम सबैले चित्त बुझ्दो किसिमले नरम गरम साह्रो गाह्रो होइन एउटा अप्ठ्यारो पर्ने पनि नपरोस् भन्नको लागि उहाँले गरेको एउटा आदेश र यो फैसला होला। त्यसलाई तपाईँको हामीले कान्छो न्यायाधीशज्यूले गरेको आदेश र फैसलालाई त जस्तो भए पनि हामीले शिर उपर गर्नु पर्यो नि। हामीलाई मन परुन्जेल एउटा कुरा मन नपऱ्यो भने अर्को कुरा गर्न पाइन्छ। कानुन र मान्यता एउटा हुन लागेको केस एउटा के छ, अब त्यो फाइल मिसिल भनिन्छ नि, अहिले तपाईँहरूले र मैले गफ गरे जस्तो त हुन्न। कानुनी प्रोसेसको कुराहरू त फाइल बोल्छ, लेखेका अक्षर बोल्छन्, मुख मात्र बोलेर त भएन। जे लायक हुन्छ उहाँले त्यही गरेको छ, त्यसलाई हामीले शिर उपर गर्नुपर्छ।
किन अहिले कान्छा न्यायाधीश भनेर काँधैमा बोकेर हिँडिराख्नु भएको छ राजसभाका साथीहरूले? तपाईँहरू जस्ता अभियन्ताहरूले चाहिँ उहाँले गर्नुभएको निर्णय चाहिँ सबै सफल छ, योग्य छ भनेर किन काँधमा हाल्नुहुन्छ उहाँलाई?
होइन, काँधमा हाल्नुको लागि तपाईँले भन्नुभयो जो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताको लागि मात्रै यो कुरा होइन। हामीहरूले र हामीले बोल्न लागेका र मैले बोलेका कुरा चाहिँ के भने आम पीडितहरूलाई पीडित हो भने सजाय पनि भागी हुनु पर्यो होइन। तपाईँको अब जहाँ लान पर्ने हो, तपाईँले जे गर्नुपर्ने हो त्यो अनुसारको तुरन्त पाउनु पनि पर्छ। यदि होइन भने सफाइ पाउनुपर्छ। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मात्रै नभइकन अन्य जति पीडितहरू जति अन्यायमा परेका छन्, कतिले अहिले तपाईँको बिना कारण बिना तपाईँको बिगो तपाईँको सजाय भोगिराखेको पनि अवस्थाहरू होलान्, त्यस्तोको लागि पनि उहाँले निसन्देह निष्पक्ष हिसाबले स्वच्छ छविले एउटा आदेश गर्नुहुन्छ, फैसला गर्नुहुन्छ भनेर हामीले भने।
हो, अहिले तपाईँले जसरी बोल्नु भएको छ, जुन खालको फैसला आएको छ, योले साँच्चीकै भन्ने हो भने साँच्चीकै असली सहकारी पीडितलाई पीडा परेको छ। किनकि जसलाई आरोप लगाइएको थियो उनी व्यक्ति 65 लाखमा धरोटीमा छाडिसकेपछि उहाँहरू अब भोलि हाम्रो मुद्दा कसले हेरिदिने, सरकार पनि रविको पक्षमा रहेछ, अदालत पनि रविको पक्षमा रहेछ, हामी चाहिँ यो देशको नागरिक होइनौँ कि भनेर यति बेला छटपटिनु भएको छ। त्यो पीडा देख्नु भएको छ?
होइन, त्यो पीडा देखेको पनि छटपट्टिको पनि छ, छटपटिन्छ। म भए नि तपाईँ भए नि जो नि छटपटिन्छ, आफ्नै तपाईँको अपचलन गरेर खाएको, आफ्नै राई राखेको तपाईँको भविष्यको लागि के गरौँला भनेर राखेको तपाईँको रही रकमहरू तपाईँको हिनामिना हुँदा, आफूले नपाउँदा, अन्यल हुँदा, कुटाइ खाँदा, आजसम्म सास्न बास्न हिँड्दाखेरि त्यो कुरा त सबलाई पर्छ। तर मेरो चाहिँ भनाइ के छ भन्दाखेरि त्यसमा राज्यले पनि अब अहिले तपाईँको त्यो जीवी राईलाई पनि त तपाईँको के अरे छविलाल जोशीलाई पनि त 85 लाखमा तपाईँको उहाँहरूलाई पनि रिहाई गरिएको छ।
हो
अब त्यहाँबाट रिहाई गरिएपछि कानुनी प्रोसेसमा कहाँ कहाँ के के जानुपर्ने त्यो कुराको प्रावधान पनि होला, त्यहाँ नभएको होइन। र आम जनताले पाउनुपर्ने रही रकमहरू कति हो त्यो पनि त एउटा राज्यदेखि लिएर साराले एउटा ग्यारेन्टी गरेर फिर्ता गरिदिने भन्ने कुराको पनि त आदेश भएको होला नि।
हो।
त्यसमा अहिले एकैचोटि हामी कुरै नबुझिकन कौवाले कान लगायो भने कहाँ पनि नछामिकन दौडिने काम चाहिँ नगरौँ न। किन भन्दाखेरि हाम्रो जुन एउटा आजको दिनमा आएर एउटा भनौँ भर्खरको युवा कान्छो न्यायाधीश भनौँ एउटा श्रीमान, उहाँले अहिले देशको लागि सबैको लागि, किनभने कसैलाई पनि अन्यल र अत्याचार नपारौँ, निराश नबनाउँ भनेर जस्तो आदेश भएको छ त्यसलाई अहिले स्वीकार गर्दै जाउँ। भोलिको दिनमा के के हुन्छ त्यो कुरा हेर्दै जाउँ न।
अहिलेको जुन खालको आदेश प्रमाणको आधारमा भएको छ कि हुलको आधारमा भएको छ, ठ्याक्कै भन्नुपर्दा?
अहिले ठ्याक्कै भन्नुपर्दा तपाईँको प्रमाणको आधारमा हुन्छ। हेर्नुहोस्, कुनै पनि फैसला र आदेश प्रमाणको आधारमा हुन्छ।
ए, त्यसो भए आजको हुल हेरेर होइन यो आदेश भएको।
आदेशले हुल हेरेर मात्रै आदेश गरिँदैन। हेर्नुहोस्, तर अब अहिले
त्यसो भए त भोलि पक्राउ पर्नुपर्ने आधार के छ त? तपाईँले भन्नुभयो जस्तो प्रमाण छ त।
होइन प्रमाण छ त अनि फेरि अन्त गएर पनि त तपाईँको फेरि विषयको अन्त पनि त आदेश गरेर तपाईँको मुद्दा हालिदिएको छ नि त होइन। अब तपाईँको किन भन्दाखेरि सूर्य दर्शनको त्यो यो भयो होइन, अब तपाईँको सम्पत्ति शुद्धिकरणको हालेको होला, फेरि अन्य कुनैको होला होइन। त्यही कारणले पनि त उहाँलाई यस्तो यो जाल झेलमा पार्छन् कि औठ्यारोमा पार्छन् कि मुक्ति हुन दिँदैनन् कि भन्ने कुरा हामीले गर्न खोजेको हो। तर भोलिका दिनमा कस्तो चाहिँ पूर्ण पाठ आएको छ, कस्तो फैसला भएको छ, कस्तो आदेश भएको छ, कस्तो कुराको भएको छ भन्ने कुरा पूर्ण पाठ आइसकेपछि त्यतिखेर त सबैलाई थाहा भइहाल्छ नि।
भनेपछि अहिलेको सरकारको स्थिति हेरेर भोलि समाज भड्किन सक्छ, अर्थात् यो स्थितिमा नरहला कि भनेर अदालतबाट आएको अनुमानको फैसला होइन।
होइन, अनुमानको फैसला यो गर्नु चाहिँ मिल्दैन। कुनै पनि कानुनलाई तपाईँको न्यायालयलाई हामीले अन्य हिसाबले बोल्नु मिल्दैन। तर अलिकति कुरा के भने मेन पावर र जनमानस नदेखिँदा पनि अहिले कोहीपट्टि कुनै व्यक्तिप्रति कुनै एउटा पीडितप्रति न्याय नहुने कुरा त केही कुराले देखिएको थियो होइन। तर पनि अहिलेको निष्पक्ष श्रीमानले गरेको आदेशलाई हामीले त्यस्तो लान्छना लाउन मिल्दैन। यसलाई कुनै पनि हिसाबले भन्दा कानुन, समाज, समय, स्थिति, परिस्थिति, अवस्था, व्यवस्था सबलाई हेरेर यसलाई आदेश गरिएको छ, यसलाई अन्यथा भन्न मिल्दैन।
त्यसो भए कतिपयले यति बेला सामाजिक सञ्जालमा सूर्यदर्शनको मेला सकियो, अब स्वर्णलक्ष्मीको अर्को मेला सुरु हुन्छ भनेर टिक पनि गरेका छन् नि। त्यसको त्यो लेख्नुको अर्थात् त्यसको अर्थ चाहिँ के?
त्यसको अर्थ चाहिँ के भन्दाखेरि अब तपाईँको त्यही कारणले भोलि अर्कोले पनि एट्याक गर्न सक्छ, अर्कोमा पनि मुद्दा परेको छ, अर्कोले पनि समाउन सक्छ, अर्कोले पनि अनुसन्धानमा लान सक्छ, केरकार गर्न सक्छ, सोधपुछ गर्न सक्छ। अहिले तपाईँको कास्कीमा पो सक्यो त, काठमाडौँको मेला त बाँकी नै छ भन्नुको कारण त त्यो पनि हो नि। त्यसले गर्दाखेरि नै यदि यो नभएर क्लिन चिट पाउने गरी गरेको रहेछ भने त्यो कुरो नहोला, होइन भनेदेखि यहाँबाट पनि अर्को मुद्दा पेस भइसकेकै छ। हेर्नुहोस्, त्यो कति पनि तपाईँको रिहा गरिसकेपछि गेटबाटै फेरि प्रहरीले समाउनु, किन प्रहरीको खुसीले समाएको होइन, अदालतको आदेश हुन्छ नि त होइन। त्यही अनुसारको भएको हुनाले अब काठमाडौँको मेला बाँकी छ, अब यता सर्छ भन्ने खोजेको कुरा त्यो
अब तपाईँलाई लाग्छ तपाईँहरू जस्ता व्यक्ति, तपाईँहरू जस्ता समाजका प्रखर वक्ताले बोलेकै कारण आजको मुद्दा अर्थात् रविलाई छुटाउनलाई केही हदसम्म बल पुगेको छ?
होइन। हामीले त हेर्नुहोस् बल पुगेको छ भन्दाखेरि सत्य तथ्य यथार्थ निष्पक्ष जायज हामीले चाहेको हौँ। राज्यलाई पनि हामीले कुनै औँलो ठहरा नचाहिँदो बोलेका थिएनौँ, किन भन्दाखेरि राज्यले पनि छिटो छानबिन गरिदियोस्, छिटो अनुसन्धान गरिदियोस् होइन, दोषीलाई कारवाही गरोस्, निर्दोषीलाई चाहिँ रिहाई गरिदियोस्, हाम्रो भनाइ हो। अहिले त्यो पनि राज्यलाई मात्र सधैँ दोष लगाएर पनि हुँदैन, अनुसन्धान गर्नु पाउँदैन राज्यले भन्नु हुँदैन। त्यसो भएको हुनाले अहिलेको हिसाब र आजको आदेश र फैसलालाई हामीले पूर्ण रूपले कदर गर्नुपर्छ। भोलिको दिन जस्तो अवस्था त्यस्तै व्यवस्था, जस्तो स्थिति त्यस्तै परिस्थिति, जस्तो आउँछ त्यस्तै जान्छ, त्यसै गरी सामना गर्दै जाने कुरा हो यो। अब भोलिको कुरा जसरी हुन्छ त्यसै गरी जनताले सामना गर्छन्, जनताले गर्छन् कि कार्यकर्ताले गर्छन् कि न्यायालयले गर्ने कि आवश्यकता अनुसार कसले गर्ने, त्यो भोलिको दिनको कुरा भोलि हुन्छ।
होइन, मेरो प्रश्न तपाईँहरू जस्ता व्यक्तिले बोलेको प्रभावले आजको मुद्दा रविको केसलाई अर्थात् यस्ता विभिन्न घटनामा न्याय पुगेको विश्वास?
तपाईँ आत्मविश्वास गर्नुहुन्छ?
होइन, आत्मविश्वास त हेर्नुहोस्, अहिले यत्रो सम्मानित अदालतबाट भर्खरको युवा एउटा कतै पनि ढलमल नगरेको, निष्पक्ष स्वतन्त्र हिसाब गरेको श्रीमानले न्यायाधीशले गरेको आदेशलाई हामीले शिरोपर त गर्नु पर्यो नि। हाम्रो पनि कुरा सुनवाई भयो, सबै जनताको पनि वचनको कुरा अलिकति कदर गरियो र आम पीडितहरूलाई पनि अलिकति केही हुने खालको सम्बोधनहरू आदेशहरू भएका जस्तो हामीलाई लागेको हुनाले पनि हामीले त मान्न पर्यो नि, हाम्रो पनि कुरा सुनवाई भयो भन्नु त पर्यो नि।
त्यसो भए तपाईँहरूले कहिले बोल्नुहुन्छ र तपाईँको आवाजले कहिले चाहिँ काङ्ग्रेस, एमाले, माओवादीमा पनि त छन् नि यस्ता विभिन्न खालका घटनामा जोडिएका, भ्रष्टाचार गरेका, विभिन्न खालका मुद्दा मामला परेका, उहाँहरूलाई चाहिँ पक्राउ गर्नको लागि तपाईँहरूको आवाज कहिलेदेखि सुरु हुन्छ?
हाम्रो आवाज भइराखेको हो, सुरु भइराखेको छ, नभएको होइन। हामीले त के भनेका छौँ भने किन चाहिँ खुलम खुला सत्तामा बसेर, पावरमा बसेर, मन्त्रीमा बसेर ऊ गरेको व्यक्तिहरूलाई चाहिँ अहिलेसम्म फेरि राखियो, अनुसन्धानमा लगिएन, अनुसन्धान गरिएन, कारवाहीमा लगिएन, हिरासतमा राखिएन, उहाँहरूलाई पनि बराबरी गर्नु पर्यो। किन रवि लामिछानेले भनौँ छविलाल जोशी, जीवी राईदेखि लिएर सारालाई मात्रै ऊ गरियो, अरू पनि त छन् नि। र वरिपरि नजिक बसेर अलिकति जो साथ त्यसको हात गर्ने गरिकन तातो न्यानो मात्र पुर्याउन हुँदैन, सबलाई निष्पक्ष हिसाबले छानबिन हुनुपर्छ भन्ने कुरो हिजोदेखि आजदेखि भोलिसम्म जहिले पनि हाम्रो आवाज छँदैछ,
त्यसो भए तपाईँहरू सदैव लाग्नुहुन्छ।
सदैव लाग्छौँ, सत्यको लागि म जहिले पनि लाग्छु, मैले प्रश्नै भनेको छु।
तर नाम चलेका चर्चित र निकै नामुख मानिएका वकिलहरू नै सरकारको पक्षमा गइसकेपछि यो मुद्दा अलिकति गिजलिन्छ कि भन्ने शङ्का गरेका थिए। तर रविले पनि आफ्ना लतर भनौँ या कमजोरी वकिल त ल्याएनन्, उनको नाममा झन्डै 50 जना जति वकिलले बहस गर्ने तयारी थियो अरे व्यापक रूपमा। अब उहाँहरूको आफ्नो इज्जतको लागि यो मुद्दा जितिएको हो कि साँच्चीकै न्यायको लागि जितेको हो?
होइन, साँच्चीको लागि, इज्जतको लागि भनौँ, तपाईँको अन्यायमा परेको मान्छे न्याय पाउँछ, एउटाबाट सफाइ पाउँछ भने त्यो पनि इज्जत पनि भयो, न्याय पनि भयो, जित पनि भयो, यसरी मान्ने हो। र अहिले तपाईँलाई प्रश्न भन्नुपर्दाखेरि आम यो मिडिया हेरेर बस्ने जनताले के बुझ्नु पर्यो भन्दाखेरि एउटा जनस्वास्थ्यको हेल्थ पोस्टदेखि लिएर माथिल्लो मन्त्रीमण्डलसम्म पनि सबै यो दल र पार्टीका कारणले गर्दाखेरि कहिलेकाहीँ न्यायमा पनि अलिकति बन्धन हुन्छ कि, न्यायमा पनि अलिकति अन्धकार लाग्छ कि, न्यायमा पनि कुनै बादल लाग्न सक्छ कि भन्ने शङ्का त पटक पटक गरेका छौँ होइन। त्यसमा 50औँजना न्यायाधीश के अरे वकिलहरूले पनि उहाँहरूले पनि आफ्नो एउटा पार्टी भने पनि एउटा स्वतन्त्र रूपले एउटा आफ्नो कुनै पनि त्यसको शुल्क नलिकन उहाँहरूले कुनै एउटा आफ्नो बहस गर्नुभयो होला, एउटा राष्ट्र र देश अन्यायको लागि पनि गर्नुभयो होला, त्यो कसैलाई भन्नु त मिलेन। तर जति जे छ पनि यो सबै चाहे जुनसुकै भनौँ न, अहिले शक्तिशाली तपाईँको राम्रो भनौँ ठुलो भनौँ भने 8 दल छन् नि होइन।
हो।
यो 8 दलले सम्पूर्ण कुरो तपाईँको हाम्रो यो नेपाली सर्वसाधारण जनतालाई अन्य पालालाई सबैले आफ्नो किसिमको न्यायालयदेखि लिएर चिकित्सकदेखि लिएर श्रीमानदेखि लिएर सचिवदेखि लिएर कर्मचारी र कर्मचारीदेखि लिएर A to Z राजनीतिक दलले सृष्टि गरेको हुनाले यसको अन्त्य हुनुपर्छ भन्ने मेरो माग पनि राख्न चाहन्छु।
तर अहिलेको राजसभाको जुन मुद्दा जित्यो, ताली बजाउँदै गर्दा राजसभामाथि आरोप के लागेको छ भने युवा विदेशबाट सामाजिक सञ्जाल प्रयोग गर्नेहरूको आगोको राख तापेको चाहिँ राजसभा हो, रवि हो भन्छन्।
होइन, यो हेर्नुहोस्, आगो तापेको भने पनि राप लागेको भने पनि उसको राप परेको भने पनि जे भए पनि रवि लामिछाने युवा हुन्, केही गर्छन् कि भन्नको लागि मान्छेको जनमानसमा परेको हो। दुई दुईचोटि अन्याय पर्यो, अत्याचार पर्यो, राज्यलाई अलिकति गर्नु केही गृहमन्त्री गर्छु भन्दा पनि गृहमन्त्रीमा गएर केही राम्रो कुरो गर्छु भन्दाखेरि गर्न नपाएको अवस्था र फेरि उहाँलाई नै तपाईँको पदबाट पदच्युत पनि गरियो र उल्टो कारवाही गरियो भनेर तपाईँको चितवनका वासी र जनताले दुई दुईचोटि तपाईँ निर्वाचित गरेर पठाएको हो होइन। अब अहिले पनि आउँदाखेरि भोलि उहाँले गर्न सक्ने नसक्ने कुरा गर्न सक्नु भएन भने त्यही बेला जनताले पनि देखेको छ, तपाईँले पनि देखेको छ, मैले पनि देखेको छ। तर केही गर्छु भन्दाखेरि यस्तो गर्यो भन्ने अहिले जनमानसमा अलिकति मान्छेको मनमा त्यो चाहिँ अलिकति शङ्का परेको हो। भोलि उहाँलाई पनि सात दलको जस्तै त्यो सबै कुरा लाएर राजनीतिक नै गतिविधि लागेर भयो भने त्यही अनुसार जनताले त्यही नै भन्छ, हामीले त्यही भन्ने हो। तर अहिलेलाई चाहिँ के भने युवा हो, त्यत्रो मिडिया चलाएर आएको मान्छे, प्रखर वक्ता, लागेको कुरो प्रष्ट बोल्ने होइन, खुलम खुला बोलेको हुनाले चाहिँ यस्तो आरोप प्रत्यारोप लागेको हो भन्ने कुरा अहिले मान्छेलाई अलिकति शङ्का चाहिँ त्यसमा छ
कहिलेकाहीँ धेरै उम्ल्यो भने नाक छ भन्छन् नि। राजसपा छोटो समयमै उदाए र सरकारसम्म पुगे, दुई दुईचोटि गृहमन्त्री पनि भए, तर आफ्नै पार्टी मिलाउन नसकेको त्यो आरोप त स्वीकार्नुहुन्छ तपाईँहरू, अर्थात् राजसपाले पनि स्वीकार्छ होला। त्यो आफ्नै पार्टी मिलाउन नसक्नेले एउटा राज्य हाँक्न सक्छ त भनेर प्रश्न गर्छन्।
होइन। यस्तो हुन्छ हेर्नुहोस्, यो पार्टी भन्ने कुरा त तपाईँको जत्रो मिलाए पनि नमिल्ने रहेछ कि भ्रष्टाचारदेखि लिएर सबैको भागभन्दा इच्छा अनुसारको भागबन्डा गरिदिनु पर्ने रहेछ। कत्रो कत्रो बोतल छ कि जग छ कि घैँटो छ कि गाग्री छ कि यो अवस्थाले खाने भन्नुपर्ने रहेछ। नत्र भने अलिकति राम्रो कडाइ केही गर्ने बित्तिकै दल र पार्टीमा छिटो विभाजन आउने र विरोध आउने चाहिँ हुँदो रहेछ। त्यही भएरै स्वतन्त्र पार्टी नभइकन बालेन्द्र शाह जस्तो, हर्क साम्पाङ जस्तो, गोपी हमाल जस्तो अन्य पनि भोलिका दिन अब स्वतन्त्र रूपले आउनुपर्छ। किन त भन्दाखेरि दल दलमा जाँदाखेरि दलले गर्दाखेरि चाहिँ धेरै दल दलमा फस्नुपर्ने, आरोप प्रत्यारोपहरूको खण्ड गर्न सक्नुपर्ने, तपाईँको सबैको चित्त बुझाउन नसक्ने, अलिकति गल्ती गर्नुहुन्न है जनताको लागि राम्रो काम गर्नुपर्छ भन्दा अलिकति उसलाई चित्त दुख्ने कारणले पनि पार्टी मिलाउन गाह्रो हुने र विवाद आउने काम चाहिँ त्यसरी पनि हुन्छ।
मुकुल ढकालले आफ्नो पार्टी छाडेर गइसक्दाखेरि यो पार्टी होइन रविको एउटा के भनेका थिए सङ्गठन अर्थात् उहाँको पार्टी हो, यो रासपा पार्टी होइन भनेर जसरी आरोप लगाउनु भयो। तर यति बेला पहिलाको रासपा छोडेर जाने साथीहरू लर्को छ कि रविलाई भित्र हालेको दाउ छोपेर पार्टी प्रवेश गर्ने यो मौका छोपेका हुन्, अर्थात् मौका खोजेका हुन् त उनीहरूले।
होइन, मौका खोजेको पनि हो। अब हिजो आफू जान अन्जानमा गइयो, अहिले अप्ठ्यारोको समयमा फेरि त्यही पार्टीमा गएर न रवि लामिछानेलाई हामीले सहयोग गर्नुपर्छ, पार्टीमा मजबुती भएर खम्मा भएर एउटा सिपाही भएर काम गर्नुपर्छ। हामी बाहिर निस्केर हामी फुट्नाले अहिले अरू विपक्षीहरू जुटे, हामीलाई अन्याय पर्यो, हामी एक हुनु पर्यो। किन भन्दाखेरि एउटा तपाईँको अन्यायको विरुद्ध लड्न त एक हुनु पर्यो भन्ने मनसायले पनि आएका हुन्छन् नि, होइन? त्यत्तिकै एउटा मैले कुनै पनि फेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै तपाईँको प्रतिक्रिया मैले गराएको होइन, कुनै पनि ठाउँमा त्यस्तो एउटा हुनसक्छ, त्यो नाताले पनि हुनसक्छ नि। अब यहाँ रवि लामिछानेले अब गएर जेल परे, उनलाई कारवाही हुँदैछ, अब उनी पार्टीमा फर्केर आउँदैनन्, हाम्रै ऊ हुने हो भनेर आएको चाहिँ होइन। किनभने त्यसलाई अलिकति हामी घटी भयौँ, हाम्रो सेना र मेन पावर कमी भयो, त्यो कारणले हामी योद्धा जस्तो मान्छेले बाहिर निस्किनुहुन्न, फेरि गएर पार्टीमा बसेर काम गरेर उहाँलाई पनि सहयोग गरेर यो पार्टी अगाडि बढाउनुपर्छ भन्ने मनसाय पनि त हुनसक्छ नि।
त्यसो भए रवि लामिछाने छुटेर आइसकेपछि मुकुल ढकाल, ढाका कुमार श्रेष्ठ पार्टी प्रवेश गर्ने सम्भावना कतिको छ? उहाँलाई त्यति बेला सहयोग गर्नुभएको थियो, बाहिरै बसे पनि आफ्नो दुश्मनै माने पनि हिजो उहाँले नै निकाल्नु भए पनि म राजसपा र रविको समर्थन छु भनेर यति बेला मिडियामा बोलिराख्नु भएको छ। उहाँ फेरि आउने सम्भावना देख्नुहुन्छ?
होइन, उहाँहरू आउनु पनि सक्नुहुन्छ। यो राजनीतिमा तपाईँको झगडा र तगडा यो त्यो ठुलो गाली र तालीको कुनै ठुलो हुन्न। कहिले जुत्ता माला लाउने, कहिले फुलको माला लाउने सामान्य कुरा मानिन्छ, अलिकति तिता मिठा पर्न पनि सक्छन्, होइन? अब तपाईँ ढाका कुमार श्रेष्ठ पनि उहाँको मन परे आउनु सक्नुहुन्छ, उहाँलाई आउनु नै भनेको छ, होइन? अब मुकुल ढकाललाई पनि तपाईँको तिता मिठा परेकै हुन्, होइन? किनभने हामीलाई दिनदशा लागेको छ, यही यत्रो काण्ड भोग्नलाई हामीलाई यस्तो अनर्थ भएको रहेछ, त्यसले गर्दाखेरि हामी सबैले आफ्नो तर्फबाट गल्ती सुधारौँ, अब एक हुनुपर्छ, पार्टीमा आएर काम गरौँ भन्नलाई राजनीतिक भाषामा त्यति ठुलो मानिन्न।
अब रवि लामिछानेको लागि बारम्बार जनताले, युवाले, उहाँको पार्टीले अर्थात् स्वतन्त्र व्यक्ति र उहाँको समर्थकहरूले साथ दिइराख्नु भएको छ। हिजो दुई दुईचोटि चुनावमा पनि साथ दिनुभयो, आजको यो ठुलो मुद्दा मामला पनि साथ दिनुहुन्छ। भोलिको दिनमा उहाँबाट आकाङ्क्षा चाहिँ के छ तपाईँहरूमा?
होइन, जनताले राखेको हाम्रो त के हेर्नुहोस्, हाम्रो त तपाईँको राष्ट्रमा सुशासन होस्, भ्रष्टाचारको अन्त्य होस्, अन्यचार होस्, सर्वसाधारण जनताले एउटा बजार भाउदेखि लिएर पाउनुपर्ने, आफ्नो नागरिकले पाउनुपर्ने एउटा तपाईँको के अरे शान्ति सुरक्षा पाउनु, हाम्रो भनाइ यति हो। तर उहाँले जुन वचनबद्धता दिएर उहाँलाई आज दिन रात नभनिकन कति कार्यकर्ता यत्र आम जनताले किन खटेको छ, के कारणले खटेको छ, उहाँले के गर्नुपर्छ भन्ने कुरो आम उहाँले जानेकै छ, उहाँले विचार गर्नुपर्छ, उहाँले नै गर्नुपर्छ। हामीले यो गर्ने वा गर्ने भन्ने छैन, उहाँलाई नै थाहा छ।
बारम्बार किन विवादमा आउँछन्? विवादमा आएको हो कि ल्याइएको हो युवा चाहिँ? पछिल्लो पुस्ता त युवा नै निकै विवादमा आउँछन्।
होइन, विवादमा आउँदाखेरि तपाईँको हेर ट्रायङ भडाङ नै हुन्छ, तेज हुन्छ उनीहरूको। किन भन्दाखेरि लागेको कुरो प्रष्ट बोलिन्छ, म पनि त्यस्तै थिएँ। त्यसले गर्दाखेरि के भने लागेको कुरो प्रष्ट भ्रष्टले बोल्न सक्दैन, स्पष्टले प्रष्ट बोल्दाखेरि अलिकति घाटा त्यहाँ लाग्छ, तेजिलो हुन्छ, फुर्तिलो हुन्छ, कुनै तपाईँको राग सन्देह केही बोकेको हुन्न, लोभ लालच केही हुन्न, निष्पक्ष हिसाबले हुन्छ। एउटा सबैभन्दा ठुलो कलह र बिख चाहिँ त्यसरी पनि हुन्छ।
अहिले जुन खालको रवि लामिछानेले धरौटी छाडेर आउनु भएको छ, त्यो धरौटी पैसा सरकारलाई जान्छ कि पीडितले पाउँछ?
अब पीडितले पाउनु पर्ने गरिकन तपाईँको हुन्छ भने त केही सिप्न लाए त त्यो पीडितले पनि पाउनु पर्यो। त्यही तपाईँ 65 लाखले मात्र पीडितलाई पुग्ने त छैन, होइन?
हो हो।
त्यहाँ अब तपाईँ हिजो राखेको उनीहरूले राखेका तपाईँको एउटा निक्षेप केही छ नि त हिजोको, त्यो एउटा कुनै न कुनै नराखी त कुनै बैङ्कहरूले त्यति स्वीकृति किन दिए त? यत्रो राज्यले के हेरेर बसे त? यो सरकारले पनि तपाईँहरू नआत्तिनुहोस्, हामी तपाईँहरूको रकम फिर्ता गराउँछौँ, ढिला चाँडो नभए किस्तामा पनि दिलाउँछन् भनेर सरकारले सम्बोधन त उही बेला गर्नुपर्ने। यो त नाटक गरेर घुमाएको मात्रै हो। हेर्नुहोस्, यो त सारा जनतालाई उही तपाईँको भुलाउने मात्र काम हो, नत्र भने 65 लाखले त पुग्दैन। तर पनि त्यही 65 लाख भए पनि त कतिजना 65 जना जनतालाई भए पनि त दुःख बिमार परेर छ र अन्याय छ भने त्यो भए पनि त दिनु पर्यो नि। जसरी भए नि राज्यको जिम्मा हो, राज्यले गर्नुपर्छ, मिलाएरै गर्नुपर्छ।
भनेपछि भोलि पक्राउ परेको खण्डमा रवि लामिछानेलाई अर्थात् हिरासत चलान गर्यो, जेल चलान गर्यो अर्थात् पूर्वपक्षको लागि पठाइयो भने सरकारले अहिलेका पीडित सहकारी पीडितलाई पैसा फिर्ता गर्ने सामर्थ्य राख्छ?
सामर्थ्य राख्नुपर्छ नि, सरकारले सामर्थ्य नराखे कसले राख्छ भनेको। अहिलेसम्म त तपाईँको यो गाई जात्रा र तमासा के के हुन्छ भनेर हेरे पो त। सरकारले चाहे के हुन्न भनेको सरकार सानो चिज हो र भने सरकारले त सरकार जस्तो काना तेल हालेर के के गर्दछ नि हेरौँ न। युवा भनेर उफ्रिएका थिए यिनीहरू पनि धेरै, यिनीहरूको के के गर्दो रहेछन् हेरौँ भनेर सरकारले अलिकति त्यो निच मारेको मात्रै हो। सरकारले चाहे आजको भोलि सम्बोधन हुन्छ, फिर्ता तपाईँहरूले पाउनुहुन्छ, किस्तामा पाउनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। यो जाडो चिसोमा तपाईँ सडकमा बस्नु पर्दैन, हामी छैनौँ भनेर सरकारले भोलि या पर्सि समाधान गर्न सक्दैन, त्यो ठुलो कुरा होइन।
आश छ तपाईँलाई?
आश छ, गर्नुपर्छ, सरकारले गर्नै पर्छ, आश पनि छ, भरोसा पनि छ, विश्वास पनि छ, गर्नु पनि पर्छ, कर्तव्य पनि छ।
भनेपछि रविलाई छाडेको 3 दिनभित्र राजसभाका रवि लामिछानेलाई छाडेको 3 दिनभित्र सरकारले पीडितको लागि पैसा फिर्ता गर्ने बाटो खुलाउँछ।
अनि खुलाउनु 3 दिनभित्र मात्र नभए जति दिन पनि खुल्नु, अस्ति नै खुलाउनु पर्ने होइन। त्यहाँबाट भोलि गएर तपाईँले अघि भन्नुभएको थियो अर्को ल्याएर तपाईँको कुनैले कारवाही नै गर्यो भने पनि त एउटा सरकार त जिम्मेवार ग्यारेन्टी बसेर त जनतालाई त सधैँ यस्तो भुसा थाङ्ना सुताउने कुरो त आएन नि। जनता त के जनार्दन होइन र जनताले यत्तिकै अन्यलाई डौडाएर सधैँ हिजो जस्तो लाटो छ त जनता भने यो कुरो गर्नु पर्यो नि। सरकारले जसरी दिनरात नभनिकन पनि जनतालाई सुहाउँदो, देशलाई सुहाउँदो, अवस्थालाई सुहाउँदो, स्थिति परिस्थितिलाई सुहाउँदो खालको चाहिँ जनतालाई ढुक्क हुनलाई तपाईँको समाधान गर्न बिति पनि सक्यो, गर्नु पनि पर्छ, गराउँछन् पनि।
अहिले धनराज गुरुङलाई चाहिँ सीआईबीले जसरी अनुसन्धान गरिरहेको छ, रविलाई छाड्नु र धनराज गुरुङलाई चाहिँ सीआईबीले अनुसन्धान गर्नुको साथ यो रहस्य चाहिँ कतै रविलाई छाडेको भोलिपल्टै धनराज गुरुङ पक्राउ त पर्दैन?
पर्न नि पर्छ नि, हिजो सँगै लानु पर्थ्यो, सँगै लगेर अनुसन्धान गर्नु पर्थ्यो। जति तपाईँको एउटा बोलेका छन्, आरोपित छन् होइन, जतिलाई एउटा ऊ भनेको छ त्यो उहाँहरूको त सरकार र एउटा तेजको पावरले पो यहाँ राखेको त। यति गरेर त हाम्रो देशमा त हेर्नुहोस्, त्यही त भएर त अहिले कहिलेकाहीँ यो न्याय पनि बाङ्गिन्छ भन्न लागि भनेको त नि। त्यही भएर स्वतन्त्र रूपले गएको कान्छो न्यायाधीश श्रीमानज्यूबाट चाहिँ न्याय शुद्ध न्याय हुन्छ भन्नेको कारण त्यही भएर हो। उहाँ धनराज गुरुङ मात्र होइन, मनराज गुरुङ, गुणराज गुरुङ जोसुकै होस् लगेर छिटो जति आरोपी जतिलाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ, त्यहाँपछि आम जनताको चित्त बुझ्छ।
धनराज गुरुङ पक्राउ पर्यो भने त अहिलेको सरकार ढल्ने सम्भावना पनि त होला।
होइन, यो सरकार कति जेल लामो छ त, कति त्यो दशौँ वर्ष टिक्ने खालको सरकार त होइन नि, पटक पटक ढलेकै सरकार हो नि यो। किन भन्नु होला नि, एउटा चित्त नबुझ्ने बित्तिकै अर्को ढलिहाल्छ नि। यो ढल्नको कुरा भएन। सरकार ज्ञानमा जौनै सुकै ढल्यो भने राष्ट्र ढल्नु भएन, धर्म संस्कृति ढल्नु भएन, आफ्नो परम्परा ढल्नु भएन। हेर्नुहोस्, अन्याय गर्ने ढल्नु पर्यो, न्याय ढल्नु भएन। यस्तो किसिमले गर्दाखेरि त्यो एउटा व्यक्तिलाई मात्रै च्यापेर पार्टी सरकारमा बसिरहन सुहाउँछ भने निष्पक्ष छानबिन गरोस्। मै जान परे पनि अहिले तपाईँको हिजो हाम्रो पूर्व प्रधानमन्त्रीजी अहिले हाम्रो पुष्पकमल दाहालले भनेको छ नि, मै पर्नु पऱ्यो भने मलाई छोड्नु हुनु, मलाई कारवाही गर्नु भनेर मुखले त बोलेको छ, कामले नगरे नि होइन। त्यही परम्पराले अहिले यहाँका तपाईँको कङ्ग्रेस होस्, एमाले होस्, चाहे जति पनि अहिले गठबन्धनका छन्, हामी पद छोड्न तयार छौँ, तर जनताको सामान्य भ्रष्टाचारको अन्याय अत्याचारको चाहिँ कारवाही हुनुपर्छ भन्न सक्ने सामर्थ्य राख्नु भयो भने उहाँहरूलाई एउटा नेपाली नेता, नेपाली जनताको एउटा सेवक रहेछन् भन्न सक्छ।
समाजको बुद्धिजीवी भएको हिसाबले तपाईँलाई एउटा प्रश्न गर्छु, त्यो तपाईँको व्यक्तिगत तर्फबाट दिनुहोला, ताकि रवि लामिछानेलाई छाडेपछि सरकार ढल्छ भनेर जुन खालको विश्लेषण भएको छ नि, के हो यो? साँच्चीकै रविलाई सम्भावना छ?
होइन, एउटालाई तपाईँको कारवाही गरेर एउटा अनुसन्धानपछि उसलाई छोड्ने बित्तिकै सरकार ढल्छ भने के को सरकार रहेछ त, के रहेछ त यो त? सबै यो त तपाईँ भ्रष्टाचार गरेर अन्याय अत्याचारलाई मात्रै तपाईँको मोलजाल गर्ने त रहेछ नि। होइन भने एउटा केसलाई किनभने अनुसन्धानमा त्यो सफाइ पाए, उसले क्लिन चिट पाए, उसले ऊ छुट्छ, ऊ छुट्ने बित्तिकै सरकार ढल्नु पर्यो कि सरकारको अस्तित्वै छैन नि यहाँ होइन। त्यस्तो कुराले त नहोला, तर सरकार त ढिलो न चाँडो यहाँ अलिकति हेर्नुहोस्, लोभी र पापी, लुच्चो र छुच्चो भएको सरकार हो यो। कहाँनिर गएर कतिखेर चुक्किन्छ त्यो त भन्न सकिन्न, तर रविकै विषयले मात्रै सरकार ढल्न पर्ने अवस्था रहेछ भने सरकार ढले नि फरक परेन, देशको अवस्था र व्यवस्था चाहिँ फेरिनु पर्यो
अहिले रवि लामिछानेलाई जुन खालको मुद्दा लगाइएको थियो त्यति धेरै रकम थियो, ताकि साँच्चै भन्नुपर्दा रविलाई एकपट्टि र पैसा एकपट्टि राखे पनि पैसाकै वेट धेरै हुन्थ्यो होला। त्यति ठुलो रकम मानिएको पैसालाई जम्मा 65 लाख धरोटीमा छाड्दा यो अन्याय भएन?
होइन। 65 लाखमा तपाईँको हेर्नुहोस्, रवि लामिछानेको मात्र होइन, अरबौँ खरबौँ तपाईँको बिगो भ्रष्टाचार गरेको मान्छेलाई त 2 लाख 3 लाख 4 लाख छोटेको छ, उसको मात्रै होइन नि यो, होइन। फेरि मैले उहाँको मात्रै विषय बोलेको पनि होइन, फेरि मैले यो स्वतन्त्र पार्टीको मात्रै विषय बोलेको होइन, आम तपाईँ स्वतन्त्र रूपले बोले हुँ। तर त्यस्तो भएको हुनाले कैयौँ कैयौँ भ्रष्टाचारीको सर्वस्व हरण गर्नु पर्नेलाई त 2 लाख 5 लाख 7 लाख, अब तपाईँको खर्बौँ खाएको छ 1 करोड गरेको छ भने रवि लामिछानेलाई मात्रै ठुलो कुरा होइन नि त। अब यहाँ यति गरेको छ, भोलि लोभी पापी र जाल झेलको फेरि के हुने हो, त्यो कुरा त अर्को कुरा छ फेरि। तर त्यसो भएको हुनाले यसलाई ठुलो कुरा मानिने यो अनावश्यक कुरा हो।
भनेपछि यो बजारमा हल्ला मात्रै गरिएको हो, त्योबाट त्यस्तो ठुलो खालको दुर्घटना केही हुँदैन भन्ने तपाईँको धारणा।
दुर्घटना ठुलो केही पनि हुन्न। हामीले दुर्घटना ठुलो हुन्छ भने ठुलो कुरा मान्ने हो र सानो कुरोलाई ठुलो मान्ने, ठुलो कुरोलाई सानो मान्ने भएर त उल्टो काम परेको छ त हाम्रो। सामान्य कुरोलाई अनुसन्धान सकियो, उसले क्लिन चिट पाए एउटा, किनभने निष्पक्ष स्वतन्त्र रूपले आएको कान्छो श्रीमानबाट सही सत्य सबलाई हुने खालको आदेश र फैसला भयो भन्ने सिरो उपर गर्नुपर्छ, त्यही भइहाल्छ।
अब पछिल्लो पुस्ताले जसरी रासपालाई विश्वास गरेको छ, तपाईँहरू पनि विश्वास गरिराख्नु भएको छ, स्वतन्त्र व्यक्तिले पनि विश्वास गर्नुहुन्छ, साँच्चीकै युवालाई विश्वास गर्नुभएको हो कि तपाईँले यति बेला पार्टीलाई गर्नुभयो कि रवि लामिछाने व्यक्तिगत रूपमा हिजो टिभीमा देखेको भरमा विश्वास गर्नुभएको छ?
अहिले युवाले केही गर्छु भनेर उहाँले दुई चार एउटा बोलेका एउटा आश्वासनलाई तपाईँको हामीले विश्वास गरेका हौँ। अहिलेसम्म कुनै उहाँ ठिटो भएर केही भएर राष्ट्रिय स्वतन्त्र पार्टी साटीको कुरा नभइकन उहाँले गरेर देखाउन सक्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नाम आयो होइन। अब उहाँले गरेर देखाउन सक्नु भएन, त्यही अनुसार ओझेल पर्दै जान्छ, यो बदनामी मात्रै हुन्छ। हेर्नुहोस्, त्यसो भएर के भने हिजो उहाँले बोलेका कुरा र एउटा युवाले गर्न सक्नुहुन्छ कि विदेशबाट नि फर्केर आएको मान्छे हो, यस्तो गर्नुहुन्छ कि भन्ने सबै जनतालाई आश लागेको, तपाईँ मलाई सबलाई लाग्नु जायजै हो। तर त्यो आश पनि भोगै बास गराउनु भयो भने उहाँको पनि त्यही थाङ्ना मतिर गति हुन्छ, अरू कुरा म जान्दिनँ
पछिल्लो पुस्तालाई तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ लामो समयदेखि बोलिराख्नु भएको छ, विभिन्न अन्यायमा पनि यति बेला आफ्नो आवाज बुलन्द दिएर अझ धेरै सजग पनि गराइराख्नु भएको छ। अहिले जसरी युवा युवा भनेर मान्छेहरूको लर्को छ नि, यो युवामय बन्ने समय हो त अहिले?
होइन। युवामय बन्ने समय भन्ने युवाले पनि तपाईँको समयअनुसार त पाउनै पर्छ, तर तपाईँको राम नाम भन्ने सत्य भन्ने बेलासम्म चाहिँ तपाईँको सत्तामा बसिरहनु, त्यो दीर्घरोगी भएसँग खाइरहनु होइन, तपाईँको कहीँ जान पनि पर्दैन, मेरो केही गर्नु पर्दैन, मलाई सत्ता र कुर्सीले भन्नु, कतिचोटि प्रधानमन्त्री मन्त्री भएको रेकर्ड मात्र राख्नु, जनतालाई चाहिँ एउटा चरमुसो केही नगर्नु चाहिँ यो भएन। हेर्नुहोस्, यो चाहिँ अन्य कुरो हो। तर अन्य कुरो चाहिँ भन्नुहुन्छ भन्दाखेरि युवाले पनि सबै एउटा कुरा के भने अग्रज र अलिकति मध्यवर्गका होइन, अब अद्वैसी जस्तो अद्वैसी भने हामी जस्ता व्यक्तिहरूले पनि हामी अगाडि लाएर अबका युवाहरूदेखिलाई सिकाउनु पनि त पऱ्यो नि, एकैचोटि त जाने हुन्न होइन। त्यही उसले के जाने छ र अहो लगिलो बाछो हिँड्न जान्दैन भने कहिलेकाहीँ तपाईँले भने सुनेको छ नि, कारण यति नै हो। नत्र भने युवाले नभइकन त युवाको जति जोस जाँगर त बुढामा पक्का पनि हुँदैन। युवाहरूलाई तपाईँको बुढाहरूले विश्वासका साथ र ज्ञानका साथ आशीर्वादका साथ छोड्दै जानुपर्छ र आफ्नो एउटा पुस्ता हस्तान्तरण पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिलेको सरकार, अहिलेको न्यायले जुन खालको फैसला गरे त्यसमा तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
होइन, सन्तुष्टि म अहिलेलाई हेर्नुहोस्, किनभने यत्रो समयसम्म अनुसन्धानमा राखेको व्यक्तिलाई आज एक दिन 2 घन्टा 4 घन्टा एक दिनको लागि मात्रै भयो भने तपाईँको क्लिन चिट पाइयो, छुट्यो होइन। यत्रो सबैभन्दा अहिलेको प्रतिस्पर्धी एउटा कान्छो श्रीमानबाट न्यायको अपेक्षा गरेको थियो, त्यो पाइयो। भोलिका दिनका घटना भोलि नै फेस गर्न सकिन्छ। म अहिले चाहिँ भोलि पूर्ण पाठ हेरिसकेपछि त झन् सन्तुष्ट हौला, तर अहिले हिरासत मुक्त र भोलि चाहिँ रवि लामिछाने ढलौटीमा छुट्ने भन्दा पनि आम नेपाली जनतादेखि लिएर हामी सबै पनि खुसी भएकै चाहिँ मौका छ।
ठिक छ, पछिल्लो समय तपाईँ बुलन्द आवाजको धनी पनि मानिएको छ र न्यायको लागि सदैव बोलेर पनि राख्नु भएको छ। अहिले रासपाको समर्थक, रासपाका पार्टीमा जुन खालको हर्षोल्लास थियो त्यसलाई थप चिर्ने प्रयास गर्नुभयो। समय समाजको लागि तपाईँलाई धन्यवाद। बिदा चाहन्छु।
हस्, ल मेहरबानी।
हस् हस्।